त? ल।
मलाई भनेसम्म लाग्यो सर।
ल, तपाईँले के महसुस गर्नुभयो आजको पिकनिकको?
जाडो महसुस गरेँ।
जाडो गर्नुभयो। तपाईँलाई आज पिकनिक कस्तो लाग्यो त?
एकदमै राम्रो। ए दादा अड्क्यो, यहाँ अड्क्यो।
मासु खाएको दाँत अड्क्यो। तपाईँहरूलाई आजको पिकनिक कस्तो लाग्यो त?
तपाईँलाई कस्तो लाग्यो?
मलाई त अब के बराबर मान्छे, अब मासु अड्किने कुरो भयो नि क्या। तर पो सब्जी खाएर मासु खाएको एकदम राम्रो, फन्टास्टिक लाग्यो।
कस्तो लाग्यो?
फन्टा खाएर झनक्क लाग्यो।
झनक्क लाग्यो।
फन्टा खाएर फन्टास्टिक। ल ल, तपाईँलाई आजको पिकनिक कस्तो लाग्यो त?
एकदम फर्स्ट क्लास।
फर्स्ट क्लास लाग्यो?
एकदम गजब।
गजब लाग्यो। हेलो, तपाईँलाई कस्तो लाग्यो आजको पिकनिक?
एकदम राम्रो।
एकदम राम्रो लाग्यो। ल, तपाईँलाई कस्तो लाग्यो पिकनिक आजको?
एकदमै राम्रो, एकदम रमाइलो भयो।
तपाईँहरूलाई कस्तो लाग्यो सर? तपाईँलाई पिकनिक कस्तो लाग्यो?
एकदम रमाइलो।
एकदम राम्रो। तपाईँलाई पिकनिक कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो? तपाईँलाई कस्तो लाग्यो?
एकदम यहाँ त
पिकनिक कस्तो लाग्यो तपाईँलाई?
ठिक लाग्यो सर।
दाइलाई कस्तो लाग्यो पिकनिक?
तपाईँ राम्रो हुनुहुन्छ।
म राम्रो छु। त्यो सातवटा प्राइज जो थियो त्यसलाई स्क्रैच गर्नु पर्यो अब।
लक्ष्मण सर, सातवटा प्राइज कता गयो? उता माथि गयो क्या?
तपाईँले आजको पिकनिक कस्तो लाग्यो?
आजको यो स्याङ्जा सहयोग समाजको यो कार्यक्रममा सायद युएईमा अहिलेसम्म यस्तो प्रोग्राम भएको छैन, म छाती ठोकेर भन्छु।
तपाईँले आजको पिकनिक कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो, एकदम खुसी भयो म।
ल, यहाँ पनि बोल्न खोज्दै हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो आजको पिकनिक?
धेरै राम्रो लाग्यो।
तपाईँलाई नि?
मलाई नि एकदम राम्रो।
ल ठिक।
धेरै खुसी लाग्यो।
तपाईँलाई कस्तो लाग्यो आजको पिकनिक?
धेरै राम्रो लाग्यो।
के के खानुभयो त पिकनिक?
छिटै छिटै आओस् जस्तो लागिरहेको छ। फेरि पनि गरोस् स्याङ्जा समाजले, फेरि पनि यस्तै पिकनिक गरिरहे जस्तो लाग्छ।
ल ठिक। कसलाई सोधौँ त? खगेन्द्र सर, आजको पिकनिक तपाईँलाई कस्तो लाग्यो त?
एकदम झकास।
झकास?
एकदम।
तपाईँलाई सबैभन्दा मिठो के लाग्यो आज?
तपाईँको बोली।
तपाईँले भन्नुहोस्, आज पिकनिक कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो, रोयल थियो।
रोयल?
यो जबिल पार्कमा, तर आमिर चिकी पनि साह्रै राम्रो थियो।
राम्रो।
अरू विशेष केही?
विशेष त के हुने र, सबभन्दा पहिला नेपालीहरूले मासु नै बढी मन पराउने कुरा हुँदाखेरि मासु छालासितको पोलेको मासु।
छालासित मासु।
त्यही भएर पनि सर 1.5 किलो खानुभएको।
तपाईँले कति खाए जस्तो अनुभव गर्नुभयो त?
यहाँ हेर्नु नि बुढी।
50 किलो जति हामीले पकाइएको थियो, तपाईँले कति जति खाए जस्तो अनुभव गर्नुभएको छ?
बुढी हेर्नु।
पाउ किलो जति खाइयो।
इधर आएर 2 किलो।
अब यहाँ भुँडी अनुसार कुरा गरौँ के।
ल।
यो बुढी त हजुर खानदानी बुढी हो।
अनि यो भिडियो तपाईँलाई दिएर तपाईँले हेर्दाखेरि तपाईँलाई शर्म त लाग्दैन त बोलेको बोली?
पटक्कै लाग्दैन, लाइट बालेमा लाग्छ।
अनि तपाईँको घर चाहिँ कहाँ पर्यो?
घर त नेपालै पर्यो, हालमा पाल्पा जिल्ला।
पाल्पा?
यो टोपी हेर्दा त तपाईँको घर चाइना जस्तो लाग्छ त।
चाइनाको बोर्डर हो नि हाम्रो।
ए त्यही भएर हो।
नेपाल देश चाइनाको बोर्डर हो।
बसाल विष्णु बसाल हो सानो पाल्पाको जाबेल पारमा आछ भन्ने चालपाको
लसो।
बसाल हो सानो।
आजको गीतमा तपाईँ कति नाच्नुभयो त?
अलिकति थोरै नाच्यो।
नाच्दाखेरि कस्तो महसुस हुँदो रहेछ?
जाडो जाडो।
नाच्दाखेरि कस्तो महसुस हुने, नाच्दाखेरि सबभन्दा रमाइलो, मनै रमाइलो हो, मन रमाइलो भएर नि नाच्ने महसुस त हरेक ठाउँमा चाहिँ रमाइलोको महसुस भयो।
सुनिन्छ नि तपाईँ महिला बिना एक्लै सिँगै नाच्नु भएको थियो।
सबै सँगै नाच्छन् हजुर, एकैचोटि जोडेर नाचेको आसमा देख्थ्यो।
देख्न पनि नपरोस्।
योजनाले त्यस्तो देख्न पनि नपरोस्।
कलीमा होइन।
तपाईँले त एकदम साह्रो राम्रो राम्रो चुड्किलाहरू भन्नुहुन्छ अरे, एउटा चुड्किला चाहिँ हाम्रो पर्दामा भनिदिनु नि त फेरि।
मैले त केही भन्दिनँ हजुर। अब सबभन्दा नराम्रो चिज मलाई मासु बाँड्न लगाइएको थियो पछि लास्टमा। अब नातामा नराम्रो साडु गरे, भाँडामा नराम्रो डाडु गरे, त्यो डाडुले मासु कोही थोरै पऱ्यो कोही धेरै पऱ्यो, त्यही
सलाद बान्नीमा त म पनि परेको थिएँ नि हजुर।
सलाद राम्रो चिज हो, शीतल चिज हो।
त्यही त।
खुर्सानी झन् तिखर हुन्छ।
अनि यता हाम्रो सरको शुभ नाम के पर्यो?
सर मेरो नाम यज्ञ प्रसाद भट्टराई, घर चाहिँ स्याङ्जा चापाकोट।
चापाकोट। पङ्गिनी हुनुहुन्छ तपाईँ?
चापाकोट वार्ड नम्बर 4 भट्टराई।
भट्टराई।
हजुर।
अनि आजको खानामा सबैभन्दा मिठो के लाग्यो तपाईँलाई?
मैले मासु भात गरी केही खाइनँ, त्यही मिठो लाग्यो मलाई त।
तपाईँले के भन्छ पुलाउ पनि खानु भएन?
केही पनि खाइनँ अरू भन्दा।
मासु मात्रै खान आउनु भएको त्यसो भए?
हजुर, धेरै खाइनँ, 1.5 किलो जति खाएँ।
त्यो पनि टिकट नकाटी होला।
त्यो पनि टिकट नकाटिकन। मासु खाने टिकट रहन्छ नि त, भात खाने टिकट थियो, त्यही भएर भात नखाएको मैले।
टिकट नकाटी। अब सरको शुभ नाम के पर्यो?
सर मेरो प्रकाश ढकाल, घर स्याङ्जा साँखर।
स्याङ्जा कहाँ पर्यो सर?
साँखर सर।
साखरको। आजको खानामा तपाईँलाई सबैभन्दा मिठो के लाग्यो?
मलाई आज सन्ध्या दिदीले बनाएको चुकानी साह्रै मिठो लाग्यो। Thank you सन्ध्या दिदी।
चुकानी। यता सर लामो लामो बाल भएको सर हुनुहुन्छ, आज पुरस्कार पनि पाउनु भएको। तपाईँलाई कस्तो लाग्यो आजको प्रोग्राम?
आजको प्रोग्राम राम्रो लाग्यो, धेरै चाया पऱ्यो, सरको पाइयो कि यार स्याम्पू पुरस्कार पाइयो, खुसी लाग्यो।
अब कता जान्छ?
स्याम्पू पऱ्यो।
तपाईँ केही बोल्न चाहनुहुन्छ?
के बोल्नु, म त बोलिसकेको पहिल्यै नै।
खुसी लाग्यो भन्नु।
होइन, चुकाउने धेरै मिठो भयो भन्नुभयो धेरैजनाले, तर धेरै खुसी लाग्यो।
साँझ यो भिडियो तपाईँ फेसबुकमा हेर्न पाउनुहुनेछ।
ए ल हुन्छ, धन्यवाद।
अब कसलाई सोधौँ त? अब सानो बाबुलाई सोधौँ, आजको पिकनिक कस्तो लाग्यो?
मलाई थाहा छैन। आजको प्रोग्राम साह्रै नै बोरिङ थियो।
अब हाम्रो अनिता दिदीलाई सोधौँ है त।
म त भनिसकेको नि
भनिसक्नुभयो, तपाईँले भन्नुहोस् ल।
मैले भनिसकेको हो नि त, होइन?
तपाईँले भन्नुभयो ल त्यसो।
सबभन्दा यहाँ।